युरोपमा खुल्यो वर्किङ भिजा। हो साथीहरू, युरोपको विभिन्न देशमा वर्किङ भिसा खुलेको छ, तर हामीलाई थाहा हुँदैन कुन देशले हामी नेपालीहरूलाई चाँडो भिसा दिन्छ, कुन देश हामीलाई अप्लाई गर्दाखेरि खर्च कम हुन्छ र कुन देश अप्लाई गर्दाखेरि हामीलाई चाँडोभन्दा चाँडो हामीलाई प्रोसेस हुन्छ। हामीलाई केही पनि थाहा हुँदैन। युरोपको डिमान्ड आयो रे भन्ने बित्तिकै हामी मेन पावरको लैलैमा, एजेन्टको लैलैमा हामी विभिन्न देशहरूमा अप्लाई गर्न खोज्छौँ, जसले गर्दाखेरि हाम्रो भिसा लागेको हुँदैन, हाम्रो समय बर्बाद भइरहेको हुन्छ, हामीलाई महँगोभन्दा महँगो पैसा लिइरहेको हुन्छ। त्यस कारणले साथीहरू, आज म यस भिडियोमा नेपालीहरूलाई छिटो भिसा दिने युरोपका 5वटा देशहरूको बारेमा जानकारी दिन गइरहेको छु। अहिले नेपालीहरूलाई विभिन्न देशले भिसा दिएको छैन, तर 2024 र 25मा तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ भने तपाईँले यी 5वटा देशहरू अप्लाई गर्नुहोला। जुन देश अप्लाई गर्दाखेरि तपाईँको समय पनि बर्बाद हुँदैन, तपाईँको पैसा पनि कम खर्च हुन्छ र तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो भिसा पनि यी 5वटा देशहरूले दिन्छ। त्यो देशको बारेमा आज म चर्चा गर्न गइरहेको छु। तपाईँले यो भिडियो हेर्नुभयो भने कुनै पनि एजेन्ट, कुनै पनि दलले, कुनै पनि मेन पावरको झुटो कुरामा तपाईँहरू फस्नै पर्दैन। यी 5वटा देशहरू तपाईँ अप्लाई गर्नुहोला यदि युरोप जाने सोचमा हुनुहुन्छ भनेदेखि। साथीहरू, तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय यस्तै इन्फर्मेसन भिडियोहरू दिँदै आइरहेको छु। तपाईँले मेरो भिडियो हेरेर युरोपको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय हामी यस्तै इन्फर्मेसन दिनेछौँ। अब तपाईँलाई युरोपको देशहरूको बारेमा जानकारी दिन्छु है। यस भिडियोमा तपाईँलाई युरोप जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, ठगी धन्दाबाट कसरी बच्ने, कुन मेन पावर जेन्युन हो कि होइन हामीले कसरी थाहा पाउने, होइन डिमान्ड आएको छ कि छैन भनेर हामीले कसरी थाहा पाउने, सम्पूर्ण जानकारी म दिनेछु है। अब अहिले पछिल्लो समयमा पोल्यान्डले हामीलाई भिसा कम दिएको छ, पोर्चुगलले भिसा कम दिएको छ, लिथुनियाले पनि अस्ति भर्खरको नोटिसमा नेपालीलाई भिसा नदिने भनेको छ। यिनीहरू देशले चाहिँ किन नेपालीलाई भिसा दिँदैन भनेदेखि एउटा कुरो हो, नेपालको पासपोर्ट गतिलो छैन। नेपालको पासपोर्टको ऱ्याङ्क एकदम नै कम छ। लो क्वालिटीको पासपोर्ट भएको कारणले गर्दाखेरि नेपालीहरूलाई भिसा दिने चान्स एकदम नै कम हुन्छ। त्यसमाथि नेपालीहरू जति पनि विदेश जान खोज्छन् होइन, पहिला पहिला धेरै नेपालीहरू चाहिँ खाडी मुलुक जान खोज्थे। खाडी मुलुकमा त स्किल नभए पनि केही फरक पर्दैन थियो, हिन्दी ल्याङ्ग्वेज बोले पनि त्यो देशले एक्सेप्ट गर्थ्यो। तर युरोप देश भनेको अलिकति राम्रो देश हो। युरोप देश जाने बेला अलिकति हामीसँग स्किल पनि हुनुपर्छ र हामीलाई ल्याङ्ग्वेज पनि बोल्न आउनुपर्छ र हामी अनुशासन पनि हुनुपर्छ होइन। हामीलाई इङ्ग्लिस पनि बोल्न आउँदैन, हामीसँग स्किल पनि छैन, हामी युरोप जान खोज्छौँ भनेदेखि हामी युरोपमा गएर अलपत्र पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अरू देशहरूले भिसा दिने चान्स अलिकति कम गराएको हो। तर त्यो मात्रै होइन, विभिन्न कारणहरू छ, तर मेन कारणहरू तिनीहरू पनि हुन् है। अनि अर्को कारण भनेको हामी नेपालीहरू ती जुन पनि देशहरू जान्छौँ, पोल्यान्ड, पोर्चुगल, लिथुनिया त्यस्ता देशहरूमा गएर चाहिँ हामी अन्य देश भाग्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई भिसा दिने चान्स चाहिँ अलिकति कम भएको हो। तर हामी जुन कुनै देशमा गएर हामी नैतिकतापूर्वक काम गऱ्यौँ, हामी चाहिँ भागेनौँ, अनि हामीले चाहिँ त्यहाँको कानुनहरू पालना गर्दै गर्दै हामी त्यहाँ देशमा बस्यौँ भनेदेखि हामीलाई विश्वास गर्ने माध्यम हुन्छ। तर हामी चाहिँ त्यहाँ गएको एक महिनापछि अर्को देश भागिदिने, एक महिनापछि काम चेन्ज गरिदिने, फटाइ गर्ने कारणले गर्दाखेरि हामीलाई भिसा दिने चान्स अलिकति कम भएको। तर हामी अहिले 2024मा जान पऱ्यो भनेदेखि हामी कुन कुन देश अप्लाई गर्ने त भनेदेखि तपाईँलाई म जानकारी दिन गइरहेको छु है। सुरुमा हुन्छ रोमानिया है। रोमानिया तपाईँहरू ट्राई गर्नुहोला। रोमानिया भनेको एकदम नै चाँडो, सस्तो, छिटो तपाईँलाई भिसा दिन्छ। रोमानिया पनि 2024मा सेन्जन कन्ट्री भएको छ। सेन्जन कन्ट्री भएपछि तपाईँहरू चाहिँ रोमानिया बसेको 5 वर्षपछि तपाईँले त्यो देशको पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ, पासपोर्टको लागि। त्यो देशको पासपोर्ट भयो, रोमानियाको पासपोर्ट भयो भनेदेखि तपाईँ युरोपको जुनसुकै देश फ्रान्स जान सक्नुहुन्छ, जर्मन जान सक्नुहुन्छ। नेपालबाट भारत गए जसरी कि प्लेन टिकट काटेको भरमा म एकछिनपछि फ्रान्स जान्छु, म एकछिनपछि जर्मन जान्छु भन्न नि पाउनुहुन्छ क्या। आफ्नो इच्छाले तपाईँहरू प्लेन टिकट काटेर जान सक्नुहुन्छ, हातमा पिआर छ भनेदेखि। आफ्नो फ्यामिली, इष्टमित्र सबै लिएर जान मिल्यो। पिआर भइसकेपछि तपाईँलाई सबै कुरा फ्री हुन्छ त्यहाँ है। अनि रोमानिया जानको लागि तपाईँलाई कति खर्च लाग्छ होइन, कस्तो कस्तो डिमान्डहरू आउँछ अनि कति समय लाग्छ भन्ने कुराहरू म भन्छु। रोमानिया जानको लागि तपाईँ राम्रो खालको मेन पावरसँग कन्ट्याक्ट गर्नुभयो, राम्रो एजेन्टसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँ 9 महिनाभित्रमा रोमानिया देश प्रवेश गर्न सक्नुहुन्छ वर्किङ भिसामा है। रोमानिया देश जान सक्नुहुन्छ 9 महिनाभित्रमा वर्किङ भिसामा। तर एजेन्टहरू अलिक राम्रो परेन, भरपर्दो परेन, कामहरू अलिकति प्रोसेस ढिला भयो भनेदेखि तपाईँहरूको चाहिँ 1 वर्षसम्म लाग्न सक्छ रोमानिया देश जानको लागि। तर रोमानिया देश जानको लागि तपाईँको वर्क पर्मिट भनेको एकदमै चाँडो आउँछ। सम्पूर्ण प्रयास, सम्पूर्ण कामहरू तपाईँले नेपालमा बसेर गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँ रोमानिया जाने सोचमा हुनुहुन्छ भने तपाईँ इन्डिया धाइरहन पर्दैन। रोमानिया जानको लागि तपाईँहरूको नन स्किल वर्करलाई पनि एकदम धेरै डिमान्ड आएको हुन्छ, जुन चाहिँ क्लिनरको लागि, फ्याक्ट्री वर्करको लागि पनि धेरै डिमान्ड आउँछ। तर तपाईँहरू चाहिँ राम्रो खालको स्किल सिक्नुभयो भने कुकमेन, ब्युटिसियन, ड्राइभरहरू, सेक्युरिटी गार्डहरूको लागि पनि एकदम धेरै डिमान्ड आएको हुन्छ। रोमानिया देश जानको लागि तपाईँलाई मेन पावरले विभिन्न खर्च लिन सक्छ, तर तपाईँहरू चाहिँ 7 लाखभन्दा घटी खर्च कुनै पनि मेन पावरले माग्छ भनेदेखि त्यो मेन पावरबाट अप्लाई गर्नुहोला। तर पहिला पहिला रोमानिया देश जानको लागि 5 लाख रुपियाँ खर्चमा हामी जान सक्थ्यौँ, तर अहिले सेन्जन कन्ट्री भएपछि र धेरै मान्छेहरू चाहिँ रोमानिया जाने खोज्ने कारणले गर्दाखेरि धेरैभन्दा धेरै चार्ज लिइरहेका छन्। कस्तो हुन्छ भनेदेखि अब जहाँ धेरै डिमान्ड हुन्छ त्यहाँको चिजको भाउ महँगो हुन्छ। जस्तो कि कुनै पनि सामानको चाहिँ माग धेरै छ, धेरैजनाले त्यो चिज मन परायो भनेदेखि त्यो चिजको चाहिँ मूल्य बढाउँछन् कि। त्यस कारणले गर्दाखेरि धेरै व्यक्तिहरू युरोप जान खोजेका छन् भनेदेखि मेन पावर एजेन्टहरूले पनि युरोप जान चाहिँ एकदम चार्ज लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि रोमानियाको चार्ज चाहिँ 7 लाखसम्म हामी लिएको देख्न सक्छौँ। उहाँ देशमा गएर हामीले कति कमाउन सक्छौँ? त्यो देशमा गएर हामीले कमाउन सक्ने भनेको 650, 640 युरोदेखिबाट हामीले चाहिँ 700-800 युरोसम्म कमाउन सक्छौँ। त्यो चाहिँ आफ्नो स्किलको आधारमा भर पर्ने कुरा हो। त्यसमा गएर तपाईँले कन्ट्याक्ट पेपरमा भनेको समयपछि तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ। रोमानिया देश पनि एकदम राम्रो छ है। त्यसपछि नेपालीलाई छिटो भिसा दिने दोस्रो नम्बरमा रहेको छ क्रोएसिया। क्रोएसिया देश। अब यी देशहरूमा पनि अब कुनै कसो भिसाहरू दिँदैन, मेन पावर एजेन्टहरू गतिलो छैन भने तपाईँलाई भिसा दिँदैन। तर अरू देशको तुलनामा क्रोएसियाले पनि तपाईँलाई चाँडोभन्दा चाँडो भिसा दिन्छ। क्रोएसिया देश अप्लाई गर्नुभयो भने तपाईँले चाहिँ जस्तो कि कृषि क्षेत्रहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ, कुकम्यानको लागि अप्लाई गर्न सक्नुहुन्छ, ड्राइभरको लागि अप्लाई गर्न सक्नुहुन्छ, कार्पेन्टर, फ्याक्ट्री वर्कर, कन्स्ट्रक्सन लाइनहरूतिर, इलेक्ट्रिसियन, प्लम्बरहरू पनि एकदम धेरै माग्छ क्रोएसियामा। क्रोएसिया देश पनि युरोपको सेन्जेन कन्ट्री हो। सेन्जेन कन्ट्री भएपछि पिआर पाउनुहुन्छ, सबै कुराहरू तपाईँलाई थाहा छँदैछ है। क्रोएसिया देश जानको लागि तपाईँलाई चाहिँ कति समय लाग्छ भनेदेखि अहिलेको हिसाब गर्नु भने 1 वर्ष लाग्छ है। मेन पावरले चाहिँ एभरेजमा हिसाब गर्दाखेरि कसैले त 6 महिनामा उडाइदिएका छन्, कसैले 1 वर्ष लागेका छन्, कसैको 6 महिना वर्ष दिन पनि लागेको छ। एभरेजमा हामीले हिसाब गर्नु भने तपाईँको चाहिँ 9-10 महिना चाहिँ तपाईँ क्रोएसिया देश जानको लागि लाग्छ। तपाईँको वर्क पर्मिट हुनु पऱ्यो, पिसिसी बन्नु पऱ्यो, टिआरसी गर्नुपर्छ, सम्पूर्ण कुराहरू गरेर तपाईँ चाहिँ क्रोएसिया जान सक्नुहुन्छ। क्रोएसिया वर्किङ भिसाको डिमान्डहरू कसरी आउँछ, कुन मेन पावर जाने, के के काम गर्नुपर्छ भन्ने कुराहरू मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु होला है। रोमानियाको पनि मैले भिडियो बनाएको छु। मैले अब जुन पनि देश भन्छु नि पाँचवटा देशको बारेमा मैले छुट्टै छुट्टै भिडियो बनाएको छु, तपाईँ ती भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँ यी पाँचवटा देशमध्ये जुन देश जान तपाईँलाई इच्छा लाग्छ नि, तपाईँ त्यो देशको भिडियो हेर्नु। त्यो देशको भिडियो हेरेपछि तपाईँलाई एकदम धेरै क्लियर हुन्छ कि कस्तो कस्तो डिमान्ड आउँदैछ, के के गर्नुपर्ने छ, सबै कुरा तपाईँलाई त्यसमा थाहा हुन्छ। तपाईँ त्यो भिडियो हेर्नु होला है। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। तपाईँलाई यति धेरै इन्फर्मेसन मैले सधैँ दिइरहेको हुन्छु, त्यस कारणले तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले कपी नोट गरेको छु कि। अनि तपाईँको क्रोएसिया जानको लागि कति खर्च लाग्छ भने क्रोएसिया जानको लागि कसैले 9 लाख रुपियाँ लिएका छन्, कसैले 10 लाख रुपियाँ लिएका छन्। त्यो चाहिँ एकदम तपाईँको स्यालेरी धेरै छ भनेदेखि उहाँ गएर तपाईँले 1000 युरो कमाउनुहुन्छ भनेदेखि उनीहरूले 10 लाख रुपियाँ लिन्छन्। ए यसले त 10 लाख रुपियाँ तिर्यो, मैले पनि 10 लाख तिरिदिन्छु भन्ने होइन। तपाईँको स्किल के छ, स्किलको आधारमा तपाईँले पैसा तिर्ने हो कि। तपाईँको उहाँ गएर जाने बित्तिकै तपाईँको कमाइ चाहिँ नेपाली 1 लाख हुन्छ भने तपाईँले 10 लाख तिर्न पनि ठिक हुन्छ। तर तपाईँको स्किल छैन, तपाईँ क्लिनरमा अप्लाई गर्न खोज्नुहुन्छ भने 10 लाख तिरेर त भएन। त्यस कारणले गर्दाखेरि तपाईँको स्किलको आधारमा तपाईँको उनीहरूले चार्ज लिन्छन् के है। तर एभरेजमा हिसाब गर्नु भने तपाईँको 8देखिबाट 9 लाख रुपियाँ लिइरहेको हामी धेरै देख्न सक्छौँ क्रोएसिया जानको लागि है। तपाईँको अनि उहाँ गएर कति कमाइ हुन्छ, उहाँ गएर कमाइ हुने भनेको 700 युरोदेखिबाट तपाईँको 800-900 युरोसम्म कमाइ हुन्छ तपाईँको स्किलको आधारमा है। अब लेबरमा जानुभएको कि अब कुकम्यानमा जानुभएको कि अब हाई स्किलमा जानुभएको, त्यो अनुसार तपाईँको चाहिँ के हुने भयो त, स्यालेरी हुने भयो। क्रोएसिया है, क्रोएसिया चाहिँ तपाईँलाई चाँडो भिसा दिन्छ। त्यसपछि अर्को कुरा रहेको छ सर्बिया। नेपालीहरूलाई छिटो भिसा दिने तेस्रो नम्बरमा रहेको छ सर्बिया। सर्बिया पनि भिसा दिन्छ तपाईँलाई चाँडो, तर सर्बियाको डिमान्ड कम कमै आउँछ नेपालमा, तर आइसकेपछि पनि तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ काम हुन सक्छ सर्बिया। सर्बिया पनि युरोपको देश हो, तपाईँ त्यो देशमा गएर चाहिँ एकदम धेरै फेसिलिटीहरू कमाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। सर्बिया देशमा पनि आउने भनेको इलेक्ट्रिसियन आउँछ, प्लम्बर आउँछ, फुड डेलिभरी आउँछ, कुकम्यान आउँछ, सेक्युरिटी गार्ड आउँछ है, अनि क्लिनरहरू पनि आउँछ, फ्याक्ट्री वर्कर पनि आउँछ, कन्स्ट्रक्सन पनि आउँछ है। जे भए पनि तपाईँहरू युरोप जाने सोचमा हुन्छ नि, स्किल सिक्नुभयो भने तपाईँ त्यो देशमा गएर काम चेन्ज गर्न सक्नुहुन्छ, अलपत्रमा पर्नुहुन्न है। अब सर्बिया देश जानको लागि तपाईँको समय भनेको क्रोएसियाको जति नै हो, तपाईँको 8, 9, 10 महिनासम्म लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ सर्बिया देश जानको लागि। सर्बियाको मेन पावरहरू कुन ठाउँबाट अप्लाई गर्ने, कसो गर्ने, के के प्रोसेस गर्नुपर्छ भन्ने बारेमा पनि मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। सर्बिया देश गएर हामीले कति कमाउन सक्छौँ, हामी जान कति खर्च लाग्छ भने सर्बिया देश गएर तपाईँहरूले चाहिँ कमाउन सक्ने भनेको 700 युरोदेखिबाट 800 युरोसम्म कमाउन सक्नुहुन्छ। अब यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले चाहिँ ओभर टाइम त मैले भन्न सक्दिनँ, तर 8 घन्टा 26 दिन काम गरे बापत तपाईँले यति कमाउने हो। त्यसले चाहिँ दिने तपाईँलाई बेसिक स्यालेरी यति नै हो। ओभर टाइम गर्नुभयो तपाईँको चाहिँ अब खानकीहरू भनेको आफ्नै हुन्छ, बसाइ उनीहरूले दिन्छ, बस्ने व्यवस्था उनीहरूको हुन्छ, खानकी आफ्नो हुन्छ। तपाईँले यसमा चाहिँ 100 युरो 200 युरोसम्म तपाईँले खर्च गरेर पनि तपाईँले 600 500 युरोसम्म तपाईँले महिनामा बचाउन सक्नुहुन्छ है। जानको लागि कति खर्च लाग्छ भने तपाईँको सर्बिया देश जानको लागि तपाईँको खर्च भनेको 8देखि 9 लाख रुपियाँ लाग्छ। किनभने मेन पावरले कति लेख्छन् त्यो कुरा भन्ने हो नि त हामीले, खासमा खर्च भनेको 5 लाख पनि लाग्न सक्छ तपाईँ आफूले अप्लाई गर्नुभयो भनेदेखि। सर्बिया देशको प्रायः प्रोसेसहरू नेपालबाट नै हुन्छ, तपाईँ इन्डियन जानुपर्ने हुन्छ कुनै कसोमा, कुनै कसोमा तपाईँहरू चाहिँ नेपालबाट पनि तपाईँले सबै कामहरू गर्न सक्नुहुनेछ। त्यसपछि नेपाललाई छिटो भिसा दिने चौथो नम्बरमा रहेको छ माल्टा। माल्टा नै अहिलेसम्मको चौथो नम्बरको ऱ्याङ्किङ छ। माल्टा भनेको एकदमै सानो देश छ। माल्टामा चाहिँ सबैभन्दा धेरै डिमान्ड आउने भनेको होटल सम्बन्धी डिमान्ड। माल्टामा होटल सम्बन्धी डिमान्ड धेरैभन्दा धेरै आउँछ, अनि ड्राइभिङ सम्बन्धी डिमान्डहरू तपाईँ चाहिँ माल्टा जाने सोचमा हुनुहुन्छ भनेदेखि इम्पोर्टेन्ट कुरा गाडी सिक्नु, बाइक सिक्नु, फुड डेलिभरी एकदम धेरै हुन्छ, तपाईँहरूलाई पार्ट टाइम काम गर्न पाउनुहुन्छ। तपाईँले 2-3 घन्टा पनि फुड डेलिभरी काम गर्न सक्नुहुन्छ है। त्यसै माल्टामा गएर तपाईँले कुकमेनको काम सिक्नु एकदम राम्रो हुन्छ। अनि पानी जहाजहरू, सिक्युरिटी गार्डहरू होइन, यताउति काम सिक्नु भने तपाईँलाई एकदम राम्रो हुन्छ माल्टा देशमा। अनि प्लम्बर, इलेक्ट्रिसियन हुन्छ भने पनि एकदम राम्रो हुन्छ माल्टामा। माल्टा जानको लागि तपाईँहरूको समय भनेको 9 महिना जति समय लाग्छ जम्मा है। माल्टा नै एकदम चाँडो हुन्छ, तर माल्टाको डिमान्ड कम कमै आउँछ माल्टामा चाहिँ तपाईँहरू चाहिँ, किनभने एकदम सानो देश छ तर धेरै मान्छेहरू गइसक्यो नि त माल्टामा, त्यही भएर एकदम नै कम डिमान्ड आउँछ। तैपनि डिमान्ड आए पनि तपाईँको भिसाको चान्स भनेको चौथो नम्बरमा छ है। त्यसपछि खर्च भनेको तपाईँको 7 लाखसम्म खर्च लाग्न सक्छ। मेन पावरले कति लिन्छ त्यो मलाई थाहा भएन, तर 7-6 लाख खर्च गर्नु भने तपाईँ माल्टा देश जान सक्नुहुन्छ। उहाँ गएर हामीले कति कमाउन सक्छौँ भने उहाँ गएर हामीले चाहिँ 700 युरो 800 युरोसम्म कमाउन सक्छौँ। नेपालीहरूले कसैले 2 लाख 1,50,000सम्म कमाइरहेका छन् क्या। त्यो चाहिँ आफ्नो स्किलको आधारमा भर पर्छ, तपाईँ चाहिँ कस्तो काम गर्नुभएको छ, कति काम गर्नुभएको छ भन्ने आधारमा भर पर्छ है। माल्टाको बारेमा मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि नेपाललाई छिटो भिसा दिने पाँचौँ नम्बरमा रहेको छ फिनल्यान्ड अनि साइप्रस। फिनल्यान्ड र साइप्रसको बारेमा बिचबिचमै छ यिनीहरू दुईवटा देशहरू। यिनीहरू देशहरू तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। फिनल्यान्ड भनेको नेपालबाट नै काम हुन्छ। फिनल्यान्ड भनेको चाहिँ बढी जस्तो चाहिँ अब आइस कन्ट्रीहरू छ कि है, आइस कन्ट्रीहरू छ। फिनल्यान्डको कामहरू तपाईँले नेपालबाट पनि गर्न सक्नुहुन्छ अनि साइप्रसको काम पनि तपाईँ नेपालबाट पनि गर्न सक्नुहुन्छ है। यी दुईवटा देशहरू युरोप हुन्, तर साइप्रस देश आजसम्म सेन्जेन कन्ट्री भएको छैन जस्तो लागेको छ। दुईवटा देशहरू युरोपका देशहरू हुन् है। तपाईँ यी देश गएर पनि तपाईँले भोलि पर्सि पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ, पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ फिनल्यान्डको लागि वर्किङ भिसा आएको छ, साइप्रसको लागि वर्किङ भिसा आएको छ भने अप्लाई गरिहाल्नु होला। तर साइप्रस र फिनल्यान्डको तुलनामा फिनल्यान्डको वर्किङ भिसा नेपालमा कमै आउँछ, तर भिसा अप्लाई गर्नुभयो भने तपाईँलाई चाँडोभन्दा चाँडो भिसा चाहिँ दिन्छ है। कमै आउँछ फिनल्यान्डको वर्किङ भिसा नेपालमा डिमान्ड। तपाईँले चाहिँ फिनल्यान्डबाट चाहिँ अन्य देश प्रवेश गर्न सक्नुहुन्छ कि अन्य देश जानको लागि चाहिँ फिनल्यान्ड देश धेरै अप्लाई गर्छन्, त्यही भएर फिनल्यान्ड देशको सजिलोसँग तपाईँलाई भिसा लाग्ने भयो। फिनल्यान्ड देश जानको लागि तपाईँको खर्च भनेको 9देखिबाट 10 लाख रुपियाँ खर्च लाग्न सक्छ। अनि साइप्रस देश जानको लागि चाहिँ 7देखिबाट 8 लाखसम्म तपाईँको खर्च लाग्न सक्छ। त्यसो उहाँ गएर तपाईँले कमाउने भनेको फिनल्यान्ड देश गएर तपाईँले कमाउन सक्ने भनेको 800देखिबाट 900 युरोसम्म कमाउन सक्नुहुन्छ। अनि साइप्रस देशमा गएर तपाईँले 600देखिबाट 700 युरोसम्म कमाउन सक्नुहुन्छ। तपाईँ यी दुईटै देशमा गएर विभिन्न किसिमका कामहरू गर्न सक्नुहुन्छ, फुड डेलिभरी गर्न सक्नुहुन्छ, होटलका कामहरू गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको चाहिँ अर्को फ्याक्ट्री वर्करहरू अनि इलेक्ट्रिसियन, प्लम्बरहरू, ड्राइभिङहरू तपाईँले गरेर पनि आम्दानी गर्न सक्नुहुन्छ। के के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, भिडियो एकदमै लामो भइसकेको रहेछ। तपाईँलाई यो भिडियोबाट म छुटकारा लिन चाहन्छु। त्यही हो साथीहरू, तपाईँ चाहिँ कुनै पनि एजेन्टको भरमा ए डिमान्ड आएको छ अरे भनेर तपाईँ अप्लाई नगर्नु होला। पोल्यान्ड, पोर्चुगल, लिथुनिया देश चाहिँ ट्राई गर्दै नगर्नु, एकदम दुःख पाउनुहुन्छ तपाईँले है। तपाईँ यी देशहरू अप्लाई गर्नु, यो देशभन्दा बाहिर देशहरूमा अप्लाई गर्नु होला, तर पोल्यान्ड, पोर्चुगल, लिथुनिया देश चाहिँ ट्राई नगर्नु होला। किनभनेदेखि उनीहरूले नोटिस गरिसकेको छ नेपालीहरूलाई हामी भिसा दिने भएदेखि पनि हामी अलिकति सोचेर मात्रै भिसा दिन्छौँ भनिसकेको छ कि। त्यो भएर तपाईँ चाहिँ पोल्यान्ड, पोर्चुगल, लिथुनिया चाहिँ अप्लाई नगर्नु होला है। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु।